गोकुलका नन्द हे बाला बाला, भन्छन् कृष्ण सबले चोर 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 हरि शरणम, भन्छन् कृष्ण सबले चोर हरि शरणम हो। नाच है त हो।
कृष्ण कन्हैया लाल को।
जय जय हो। हरि फोडेर ठेकी चोरेर दही, फोडेर ठेकी चोरेर दही, भन्छन् कृष्ण साथीलाई लाई लाई हरि शरणम, भन्छन् कृष्ण साथीलाई लाई लाई हरि शरणम। है सबैजना नाचौँ, तालीसँग गाउँदै नाच हो। सबैले है त हो। हरि नन्दका छोरा हे कृष्ण मोहन, नन्दका छोरा हे कृष्ण मोहन, बलरामका प्यारा भाइ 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 हरि शरणम, बलरामका प्यारा भाइ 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 हरि शरणम हो। कृष्णचन्द्र भगवानको, रासबिहारी भगवानको सबैले ताली सबैले। हरि तिमी र हामी भजन गाई भक्त, तिमी र हामी भजन गाई भक्त, जति हरि जपे नि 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 हरि शरणम, जति हरि जपे नि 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 हरि शरणम हो।
कृष्ण कन्हैया लाल को।
नाच हो। हरि मेरो घरबाट दैको ठेकी हरायो, हाम्रो घरबाट दैको ठेकी हरायो, भन्छन् सारा गोपी नि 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 हरि शरणम, भन्छन् सारा गोपी नि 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 हरि शरणम। नाच है त हो।
व्यथा हराउँथ्यो यो मनको, पीर व्यथा हराउँथ्यो यो मनको। अरे 16,000 हो 108 गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। 16,000 हो 108 गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी हो। सबैजना नाचौँ, अब भजन सकियो है त। हरे कृष्णजी त हो आँखैको तारा, राधा गोपी सबैको सहारा। कृष्णजी त हो आँखैको तारा, राधा गोपी सबैको सहारा, राधा गोपी सबैको सहारा। यमुनाको हो त्यो निलो जल, वृन्दावन भैरनी झलमल। यमुनाको हो त्यो निलो जल, वृन्दावन भैरनी झलमल, वृन्दावन भैरनी झलमल, वृन्दावन भैरनी झलमल, वृन्दावन भैरनी झलमल, वृन्दावन भैरनी झलमल।
श्रीधाम वृन्दावन को यमुना मैया को, बांके बिहारी लाल को, राधा रमण लाल को राधा वल्लभ लाल को आजको आनन्दको
जय हो, जय हो, जय हो, जय हो।
आउनुस्। अब 5 मिनटमा झाँकी प्रसङ्ग अगाडि बढ्छ। सबैजना बसौँ। थोरै कथाको प्रसङ्ग सँगसँगै म यहाँ झाँकी परिवारलाई पनि स्वागत गर्नेछु। जब दैत्यहरूका राजा शुक्राचार्यले युद्ध गर, यतिखेर देवताहरू श्रीहीन भएका छन्, गुरुविहीन भएका छन्, तिमीहरूले जित्नेछौ र स्वर्गको सिंहासन प्राप्त गर्नेछौ भनेपछि दैत्यहरू देवताहरूकोमा युद्ध गर्न भनेर गए। आज बडो देवासुर सङ्ग्राम चलेको छ। दैत्यहरू जति मर्दै जान्छन्, दैत्यहरूको गुरु शुक्राचार्यले अमृत पान गराउँदै बिउजाउँदै गर्छन्। देवताहरू मरेको मरे, दैत्यहरू जति मर्छन् उति बिउजिन्छन्, देवताहरू मरेको मरे। अब के गर्ने भन्दा सारा देवताहरू गएर भगवानको पासमा बिन्ती गर्छन्, हे प्रभु हामीलाई बचाउनुहोस्, हाम्रो स्वर्गको सिंहासन खोसिनेवाला छ, दुर्वासा ऋषिको श्राप परेको छ, श्रीहीन भइजाओ भनेर। उता गुरु बृहस्पतिले पनि हाम्रो साथ छोडेका छन्, यतिखेर हामीलाई बचाउने कोही छैन, त हजुरले बचाउनुहोस् भन्दा भगवानले हे देवता हो, अब गएर समुद्र मन्थन गर, अरू उपाय छैन। देवताहरूले भन्छन्, प्रभु हामीले मात्र समुद्र मन्थन गर्न कसरी सक्छौँ? त देवताहरूलाई भगवानले एउटा उपाय दिनुहुन्छ। त्यो उपाय के हो भने, यदि आफ्नो काम पुरा गर्नु छ भने शत्रुको पनि पाउ पर्नुपर्छ। त्यसमाथि दैत्य र देवता त तिमीहरू दुई दिदी बहिनीका छोराहरू, आफ्नै दाजुभाइ, त्यसैले गएर दैत्यहरूलाई गएर फकाओ। दैत्य र देवता तिमीहरू सबै मिल्यौ भने तिमीहरूले समुद्र मन्थन गर्न सक्छौ। त समुद्र मन्थन गर्नको लागि भनेर देवताहरूले दैत्यहरूलाई गएर फकाए। सबै तयार भए। अब कसरी गर्ने समुद्र मन्थन भन्दा भगवान भन्नुहुन्छ, मन्दराचल पर्वतलाई मदानी बनाउनु, बासुकी नागलाई नेति बनाउनु र मन्दराचल पर्वत बीचमा राखेर समुद्रमा राखेर बासुकी नागलाई नेति बनाएर समुद्र मन्थन प्रारम्भ गर्नु भनेर लगाइदिनु भयो। उता समुद्र मन्थन त प्रारम्भ भयो, तर समस्या के भयो भने मन्दराचल पर्वत पनि समुद्रमा डुब्न थाल्यो।
फेरि देवताहरूले बिन्ती गर्न थाले, प्रभु अब के गर्ने भन्दा साक्षात् श्री हरिनारायण भगवान आज कच्छप अवतार लिएर, कछुवाको अवतार लिएर मन्दराचल पर्वतको तल गएर आफ्नो पिठ्यौमा मन्दराचल पर्वतलाई ग्रहण गरिदिनुहुन्छ र भगवानले भन्नुहुन्छ, हे दैत्य देवता हो, अब समुद्र मन्थन शुभारम्भ गर। दैत्यहरूलाई बासुकी नागको मुखतिर समाउन लगाएछन्, पाउतिर, माफ गर्नुहोला, पुच्छरतिर समाउन लागेछन्। अनि देवताहरू मुखतिर समाउन गएछन्। अब दैत्यहरूलाई लागेछ, ए बासुकी नागको मुखबाट अमृत निस्किन्छ, यो अमृत पहिल्यै सुरु देवताहरूले खाएर हिँड्छन्, यिनीहरूले हामीसँग जालझेल गर्दैछन्, त्यही भएर हुँदैन, हामी त पुच्छरतिर समाउँदैनौँ, हामीलाई त मुखतिर समाउन दिनुपर्छ भनेछन्। देवताहरूले लौ त आऊ भनेर मुखतिर समाउन लगाएछन्। त जब मन्दराचल पर्वतलाई नेति बनाए, मदानी बनाएर समुद्र मन्थन शुभारम्भ भयो त बासुकी नागको मुखबाट विष रूपी अग्नि निस्किन थाल्यो। बडो पीडा हुन थाल्यो त्यहाँ। त्यति मात्र होइन, समुद्र मन्थनमा सबैभन्दा पहिला कालकुट विष निस्कियो, जसले सारा जगतलाई नै जलाउन आँटिसकेको छ। अब हाहाकार मचिन थाल्यो, यो कालकुट विषलाई कसरी व्यवस्थापन गर्ने, अब कसरी समुद्र मन्थन हुन्छ त बडो हाहाकार मचिन थालेपछि सबैजना फेरि भगवानको पासमा गए। भगवानले भन्नुभयो, यो क्षमता अरू कसैले पनि राख्नुहुन्न, यो क्षमता कसले राख्नुहुन्छ भन्दा भोले बाबाले राख्नुहुन्छ। कालकुट बिख पान गर्ने अरू यो क्षमता अरू कसैसँग छैन, भोले बाबासँग मात्र छ। हे देवता हो, भोले बाबालाई गएर भन भनेर भोले बाबाको पासमा गए। आज देवका पनि देव महादेव, देवादिदेव महादेवको पासमा जब देवताहरू पुग्छन्, हे प्रभु हामीले समुद्र मन्थन गर्न थाल्यौँ, त्यहाँबाट कालकुट बिख निस्कियो, त्यो विषलाई व्यवस्थापन गर्नको लागि हामी केही गर्न सक्दैनौँ, भगवानको पासमा गयौँ, हजुरको पासमा जानुहोस् भनेर हामीलाई पठाइदिनु भएको छ, अब के गर्नुपर्छ हामीलाई थाहा छैन प्रभु, अब हजुरले सम्हाल्नुहोस् भन्दा त भगवानले, भोले बाबाले माता पार्वतीको अनुहारमा पुलुक्क हेर्नुहुन्छ अरे। त्यतिखेर हेरेर भन्नुहुन्छ अरे, पार्वती म के गरौँ? माता पार्वतीले भन्नुहुन्छ, हे भोले, हे नाथ, हजुरले जे गर्दा यो संसारलाई राम्रो हुन्छ त्यही गर्नुहोस्। त भोले बाबाले आफ्नो अञ्जलीमा कालकुट बिखलाई ग्रहण गर्नुभयो। आफ्नो इष्टदेव श्री रामचन्द्र भगवानलाई याद गर्नुभयो, रा भनेर आ गर्नुभयो, थपक्क मुखमा त्यो कालकुट बिख राख्नुभयो, म भनेर मुख बन्द गरिदिनु भयो। घुटुक्क निल्न मात्रै के थाल्नु भएको थियो त झसङ्गै याद आयो कि मेरो हृदयमा त मेरो इष्टदेव रामचन्द्र भगवानलाई सजाएको छु, यदि मैले यो कालकुट बिख निले भने मेरो प्रभुलाई पोल्न सक्छ, दुःख हुन सक्छ, पीडा हुन सक्छ। त्यसैले आज भोले बाबाले त्यो कालकुट बिखलाई आफ्नो गलामा नै, कण्ठमा नै ग्रहण गरिदिनु भयो। तब भोले बाबाको नाम रहन गयो नीलकण्ठेश्वर भगवान। यस्ता दयाका खानी नीलकण्ठेश्वर भगवानको चरण कमलमा शतकोटि नमन वन्दन। नीलकण्ठेश्वर भगवानको त्योभन्दा अगाडि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
जय जय।
त्योभन्दा अगाडि भगवानको स्वरूप कस्तो थियो त भन्दा कपूरको जस्तो वर्ण रहेको थियो, करुणाका अवतार हुनुहुन्थ्यो। तर तत्पश्चात भगवानको कण्ठमा जब कालकुट बिख धारण भयो त नीलकण्ठेश्वर भगवान त्यो बिखको पोलाइ सहन नसकेर भगवान जानुभयो गोसाईकुण्ड धाममा, आफ्नो त्रिशूलले खोपेर जल उत्पत्ति गराउनुहुन्छ र त्यहाँ स्नान गर्नुहुन्छ। त्यही त्रिशूलले खोपेर बनेको जलधारा जुन जल बगेर आएर त्रिशूली नदी भएको सुन्दर प्रसङ्ग हामीले भागवतमा श्रवण गर्न पाउँछौँ। हलाहल विष भगवानले ग्रहण गर्नुभयो, समुद्र मन्थन अगाडि बढ्यो। दोस्रोमा कामधेनु गाई प्रकट भइन्, ऋषि मुनिहरूलाई प्रदान गरियो। समुद्र मन्थन हुँदै गयो, उच्चै श्रवा हात्ती प्रकट भयो, बलिराजालाई प्रदान गरियो। ऐरावत हात्ती प्रदान भयो, प्राप्त भयो, स्वर्गका राजा इन्द्रलाई प्रदान गरियो। कौस्तुभ मणि उत्पत्ति भयो, भगवानले आफ्नो हृदयमा धारण गर्नुभयो। कल्पवृक्षको रूपमा पारिजात उत्पत्ति भयो, स्वर्गलोकमा पठाइयो। त्यसै गरी रम्भा नामक अप्सरा उत्पत्ति हुनुभयो, देवताहरूलाई प्रदान गरियो। तत्पश्चात आठौं नम्बरमा गएर साक्षात देवी भगवती लक्ष्मी माताको उत्पत्ति भयो, हातमा वरमाला लिएर। लक्ष्मी नारायण भगवानको त्योभन्दा अगाडि भगवान नारायण मात्रै हुनुहुन्थ्यो। त समुद्र मन्थनबाट निस्किनु भएको भएर समुद्रकी पुत्री भगवती लक्ष्मी माता आज बडो प्रेमले हातमा वरमाला लिनुभएको छ। देवताहरू दैत्यहरू सबै लाइन लागेका छन्। यति सुन्दरीले मलाई त्यो वरमाला लगाइदिए हुन्थ्यो, तर भगवानलाई लगेर लक्ष्मी माताले श्री नारायण हरि भगवानलाई लगेर त्यो वरमाला पहिराइदिनु भयो। तत्पश्चात लक्ष्मी नारायण भगवान रहनुभयो। सबैले भनौँ लक्ष्मी नारायण भगवानको। अगाडि गएर 9 नम्बरमा बारुणी देवी उत्पत्ति हुन्छन्, दैत्यहरूलाई प्रदान गरिन्छ। बारुणी देवी भनेको के हो भन्दा नशा। त 10 नम्बरमा गएर चन्द्रमा उत्पत्ति हुनुहुन्छ। उता भोले बाबा पीडाले छटपटाइरहनु भएको छ। शीतलता रूपी चन्द्रमालाई लगेर भोले बाबाको शिरमा लगेर सजाइन्छ। 11 नम्बरमा पारिजात सत्कर्मको प्रतीक जसलाई स्वर्गमा पठाइन्छ। 12मा पाञ्चजन्य शङ्ख जो भगवान श्री विष्णुले आफ्नै हातमा ग्रहण गर्नुहुन्छ र अगाडि गएर धनवन्तरी भगवान जो अमृतको घडा लिएर, हातमा अमृतको घडा लिएर समुद्र मन्थनबाट उत्पत्ति हुनुहुन्छ। जब हातमा अमृतको घडा लिएर समुद्र मन्थनबाट धनवन्तरी भगवान उत्पत्ति हुनुहुन्छ, अब दैत्यहरूले पनि देवताहरूले पनि त्यो अमृतको घडा खोसाखोस गर्न थाले। त भगवानले तुरुन्तै जुक्ति लगाइहाल्नुभयो। के गर्ने भन्दा मोहिनी अवतार लिएर आउनुहुन्छ। सबैजना अमृत र अमृत खोसाखोस गरिरहेका छन् दैत्य र दानवहरू, दैत्य र देवताहरू। त अमृत खोसाखोस गरेको समयमा जब मोहिनी अवतार भगवानलाई देख्छन्, सारा टक्क मूर्ति समान अडिएर एक टकले मोहिनी अवतार भगवानको दर्शन गर्छन्। सबैलाई लाग्छ ओहो पत्नी बनाउन पाए हुन्थ्यो यति सुन्दरी। त नारायण सूर्य नारायण भगवानले जब मोहिनी अवतार भगवानलाई देख्नुहुन्छ, मलाई त यति सुन्दर स्त्रीलाई छोरी बनाउन मन लाग्यो। कालान्तरमा भगवान राधारानीको रूपमा बर्सानामा गएर श्री राधारानीले वृषभानु दुलारीको रूपमा जन्म लिनुभएको सुन्दर प्रसङ्ग यहाँ छ कृष्ण कन्हैया लालको। त मोहिनी अवतार भगवानले हे दैत्य हो, हे देवता हो, लाइन लागेर बस्छ, तिमीहरूलाई म प्रेमसँग अमृत पान गराउँछु भनेर पहिला सुरु देवताहरूलाई लाइन लगाउनु भयो, दैत्यहरूलाई पछाडि लाइन लगाउनु भयो। दैत्यहरूले हारालुस गर्न थाले। त भन्नुहुन्छ हे दैत्य हो, पिर नमान, माथि माथि के छ, सङ्लो छ, तल तल अलि छोक्रा छोक्रा छ, तलको अमृत तिमीहरूलाई पिलाउँछु भनेर आज भगवानले देवताहरूलाई अमृत पिलाउँदै पिलाउँदै जाँदा दैत्यहरूबाट एकजना दैत्य देवताहरूको बिचमा आएर बसेको हुन्छ त्यो लाइनको बिचमा। त त्यो ग्रहण गर्ने बित्तिकै एकजना देवताले भनिदिनुहुन्छ यो त दैत्यको पक्षको हो। भगवानले सुदर्शन चक्र हातमा लिएर छेदन गरिदिनुहुन्छ। त अमृत पान गरिसकेको कारणले गर्दा ती दैत्य मर्दैनन्, राहु र केतुको रूपमा सधैँभरि सूर्य र चन्द्रमाको बिचमा रहने गर्छन्। त्यसैले बेला बेलामा भनिन्छ नि सूर्य चन्द्रमा कहिलेकाहीँ के हुन्छ, ग्रहण लाग्छ। त्यो के को प्रतीक हो भन्दा दैत्यहरूले जो भगवान मोहिनी अवतार भगवानले देवताहरूलाई मात्रै अमृत पान गराउन थाल्नुभयो भनेर दैत्यहरूमध्ये एकजना आएर बसेको थियो, जसले सूर्य चन्द्रलाई अहिले पनि दुःख दिइरहन्छ। यसरी मोहिनी अवतार भगवानले जब देवताहरूलाई अमृत पान गराउनुभयो त दैत्यहरूको गुरु शुक्राचार्यले असुरहरूलाई राखेर भन्नुभयो, के भन्नुभयो भने अब सधैँभरि युद्ध किन गर्नु पर्यो? जसले सो अश्वमेघ यज्ञ सम्पन्न गर्छ उसले स्वतः स्वर्गको सिंहासन प्राप्त गर्छ।
स्वर्गको सिंहासन प्राप्त गर्नको लागि देवताहरूसँग सङ्ग्राम गरिरहनु पर्दैन, युद्ध गरिरहनु पर्दैन। त्यसैले हे दैत्यहरूको राजा बलि राजा, हे बलि, हजुरले अब अश्वमेघ यज्ञको प्रारम्भ गर्नुहोस्, म हजुरलाई अश्वमेघ यज्ञ सम्पन्न गर्नको लागि सहजीकरण गर्नेछु भनेर बलि राजालाई शुक्राचार्य, दैत्यहरूका गुरु शुक्राचार्यले अनुरोध गर्नुहुन्छ। त उता बलि राजाले सो अश्वमेघ यज्ञ शुभारम्भ गर्नुभयो। यता आएर अदिति मातालाई बडो पिर पर्न थाल्यो। अदिति माता को हुनुहुन्थ्यो भने देवताहरूको को हुनुहुन्थ्यो माता। अब यदि बलि राजाले सो अश्वमेघ यज्ञ पूर्ण गर्यो भने मेरो छोराहरूको राज्य दैत्यहरूले खोसेर लानेछन्, मेरो छोराहरूको बिचल्ली हुनेछ, अब के गर्ने भनेर कश्यप ऋषिसँग बिन्ती गर्नुहुन्छ। कश्यप ऋषिले अदिति मातालाई पयोव्रत धर्मको व्रतविधि बताउनुहुन्छ र एक महिनासम्म पयोव्रत धर्मको व्रतविधि अनुसार अदिति माताले भगवानको स्तुति गर्नुभए पश्चात सुन्दर बालकको जन्म हुन्छ, जुन बालकको नाम रहेको छ वामन। त वामन किन रहन गयो, म अगाडि गएर भन्छु। आज साक्षात भगवानकै एउटा अंश अवतार अदिति माताको गर्भबाट दैत्यहरूले सो अश्वमेघ यज्ञ गरेर स्वर्गको सिंहासन नखोसुन् भन्ने ध्येयले आज भगवान स्वयं जन्म हुनुभएको छ। त भगवानको व्रतबन्ध गर्ने समय भयो। अदिति माताले लङ्गोटी प्रदान गर्नुहुन्छ, कश्यप ऋषिले मेखला प्रदान गर्नुहुन्छ, सरस्वती माताले रुद्राक्ष प्रदान गर्नुहुन्छ, पृथ्वी माताले चरण पादुका प्रदान गर्नुहुन्छ। भगवानको व्रतबन्ध कर्म भइरहेछ है, उपनयन संस्कार भइरहेछ। सुन्नुहोस्, पृथ्वी माताले चरण पादुका, आकाशले छत्री प्रदान गरे, कुबेरले भिक्षा पात्र प्रदान गरे, देवताहरूका गुरु बृहस्पतिले गायत्री मन्त्र प्रदान गर्नुभयो र साक्षात देवी भगवती अन्नपूर्णा देवीले आएर भगवानलाई भिक्षा प्रदान गरिसकेपछि अब गएर अदिति माताले भन्नुहुन्छ कि मलाई दैत्यहरूले जुन सो अश्वमेघ यज्ञ गरेर मेरो छोराहरूको स्वर्गको सिंहासन खोज्न थालेका छन्, त्यो सिंहासन फिर्ता चाहियो। जब वामन अवतार भगवानलाई भन्नुहुन्छ, वामन अवतार भगवान भिक्षाटन गर्न जाँदै हुनुहुन्छ। उपनयन संस्कारको दिन यानि कि व्रतबन्धको दिन बटुकहरू कहाँ जान्छन् भन्दा भिक्षा माग्न जान्छन्। त गुरु बृहस्पतिले पनि बाबु तिमी यही गर भनेर अराइदिनुहुन्छ। त वामन अवतार भगवान आज बलि राजाको दरबारमा भिक्षाटन गर्नको लागि भनेर जाँदै हुनुहुन्छ। उता बलि राजा सो अश्वमेघ यज्ञलाई निरन्तर निरन्तर अगाडि बढाइरहनु भएको छ।
गुरुदेव,
यही प्रसङ्गमा आउनुहोस् अब हामी सुन्दर झाँकीको दर्शन गर्नेछौँ वामन अवतार भगवानको।
गुरुदेव, आजसम्म सबै यज्ञहरू हजुरले नै पूर्ण गर्नुभयो।
जय हो। अवश्य।
अश्वमेध यज्ञ थालनी गरेको पनि अझ अन्त्य समय भएको छ। यो यज्ञ अति नै महत्त्वपूर्ण छ गुरुदेव।
अवश्य पनि राजन,
आज हजुरले यो यज्ञ पूर्ण गरी मलाई स्वर्गलोक प्राप्त गर्नलाई हजुरले अवश्य पनि सहज बनाउनु हुनेछ भन्ने आशा गरेको छु गुरुदेव।
अवश्य राजन। आजसम्म तिमीले जति पनि यज्ञ गरेका छौ सफलतापूर्वक सम्पन्न भएका छन्। आज यो सयौं यज्ञ नर्मदा नदीको तटमा यो सयौं अश्वमेध यज्ञको आयोजना गरेका छौ। तिमी निश्चिन्त रहोस्। मैले भने बमोजिम कार्य गर्यौ भने अवश्य पनि त्यो स्वर्गको इन्द्रासन पद तिमीले प्राप्त गर्छौ राजन।
अवश्य गुरुदेव, हजुरकै आज्ञा अनुसार मैले कार्यहरू अघि बढाइरहेको छु।
अवश्य पनि राजन।
आज यो यज्ञ पक्कै पनि अत्यन्त महत्त्वपूर्ण छ प्रभु।
राजन,
अब विलम्ब नगरिकन हजुर आफ्नो आसनमा आसन ग्रहण गरिबक्सियोस्।
अवश्य पनि राजन। तर यो सयौं यज्ञ अलि पृथक खालको छ राजन।
आज्ञा
आजसम्म तिमीले धेरै दानहरू गर्यौ, तर यो सयौं यज्ञमा भूमिदानलाई विशेष प्राथमिकता दियौ भने अझै सुनमा सुगन्ध हुनेछ।
भूमिदान, भूमिदानको लागि किन चिन्ता गर्नुहुन्छ गुरुदेव?
हो, तर त्यो दान भने म लिनको लागि असमर्थ छु।
प्रभु
मैले किनकि तिम्रा अनेकौं दानहरू लिइसकेँ। त्यसैले एउटा सत्पात्र ब्राह्मण खोजेर तिमीले भूमिदानलाई अगाडि बढायो भने अवश्य पनि तिम्रो इच्छा अवश्य पुरा हुनेछ राजन।
अवश्य पनि प्रभु।
त्यसैले अब विलम्ब नगरिकन आसन ग्रहण गर र ब्राह्मण वरणको कार्यबाट कार्यलाई अगाडि बढाऊ राजन।
गुरुदेव अवश्य।
ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगत्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
प्रभु
ल राजन, आसन ग्रहण गर र अब हामी यज्ञ शुभारम्भ गर्दैछौँ। पहिला दीप प्रज्वलन गर र यज्ञलाई अगाडि बढाउँछौँ राजन। हरे हे ओम स्थिरो भव विडभङ्गासुर्भव वाज्यर्ब्रह्म पृथुर्भव सुखदस्तमग्निपुरीकवाहन। ओम दीपनारायणाय नमः कर्म साक्षिणे दीपनारायणाय नमः यज्ञनारायणाय नमो नमः। ल राजन, अब पुष्प लिएर उनी गणेशजीको ध्यान गर। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागर नागश्रुति यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गणपतये नमः। ल अब अग्निको आह्वान गर्न फुल लिएर प्रार्थना गर। ओम आवाहयतं पुरुषं महान्तं सुरासुरवन्दितपादपद्मं ब्रह्मोदय यस्य मुखे वसन्ति प्रविष्टकुण्डेश्वर लोकनाथम्। ओम यज्ञ नारायणाय नमः। ल अब हामी हवनको कार्यलाई अगाडि बढाउँछौँ र स्वाहा भनेपछि चरुलाई तिमीले पनि अग्निमा लगाऊ ल।
अवश्य गुरुदेव।
ल ओम गणपतये स्वाहा।
स्वाहा
ओम विष्णवे नमः स्वाहा।
स्वाहा
ओम सूर्याय नमः स्वाहा।
स्वाहा
ओम सूर्याय नमः स्वाहा।
स्वाहा
ओम शुक्राय नमः स्वाहा।
स्वाहा
ओम शनिश्चराय नमः स्वाहा।
स्वाहा
ओम विष्णवे नमः स्वाहा।
स्वाहा
ओम विष्णवे नमः स्वाहा।
स्वाहा।
राजन,
आज्ञा होस् प्रभु।
अब हवनको कार्य पनि लगभग लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। अब केवल हाम्रो पूर्णाहुति र आरतीको कर्म मात्रै बाँकी छ। अब त्यो समय आउनु पूर्वक यो नर्मदा नदीको तटमा एउटा सत्पात्र ब्राह्मण खोजेर मैले भनेको कार्यलाई अगाडि बढाऊ।
प्रभु, मेरो राज्यमा त्यस्तो सुन्दर ब्राह्मण, त्यस्तो सत्पात्र पो को होला र मैले भूमिदान दिन सकौँ प्रभु?
राजन, अवश्य पनि पाउनेछौ, तर तिमी निरीक्षण गर यो नर्मदा नदीको तटमा एउटा सत्पात्र ब्राह्मण खोजेर मैले बमोजिमको कार्यलाई अगाडि बढाऊ र म थोरै बेर विश्राममा रहन्छु।
अवश्य
केही मेरो आवश्यकता पर्यो भने तिमीले मलाई खबर गर्न सक्छौ राजन।
अवश्य पनि प्रभु,
म एकछिन जलार फलार गरेर एकछिन रहन्छु र तिमी कार्यलाई अगाडि बढाऊ है त राजन।
अवश्य गुरुदेव। महारानी वृन्दावती, अब यो यज्ञ समापन पश्चात त हामी स्वर्गलोकको राजा र रानी बन्छौँ।
भगवते भिक्षां देहि, भवते भिक्षां देहि,
त्यसैले अहिले उचित पात्र खोजेर भूमिदान गर्नै पर्छ हामीले।
भवते भिक्षां देहि,
त्यस्तो व्यक्ति पो को होला र हाम्रो राज्यमा?
भवते भिक्षां
तैपनि विचार त गर्नै पर्छ, नत्र हामीले स्वर्गलोक कसरी प्राप्त गर्छौँ?
भवते भिक्षां देहि,
महारानी, कुनै ब्राह्मणको आवाज जस्तो छ।
भवते भिक्षां देहि, भवते भिक्षां देहि।
हो, हेर त, कति सुन्दर ब्राह्मण हाम्रो राज्यमा। हो, ब्राह्मणदेव प्रणाम। ब्राह्मणदेव
प्रणाम प्रणाम।
आउनुहोस्। कति सुन्दर ब्राह्मण पुत्र आज मेरो यज्ञमा। आउनुहोस् ब्राह्मणदेव, हजुरलाई स्वागत छ मेरो यज्ञमा।
अवश्य राजा बलि।
यहाँ विराजमान हुनुहोस् ब्राह्मणदेव। ब्राह्मणदेव,
आज्ञा होस् राजा बलि।
यति सुन्दर ब्राह्मण मेरो राज्यमा छन् भन्ने कुरा मलाई त थाहा नै थिएन। आज हजुर मेरो यज्ञमा उपस्थित हुनुभयो, यो यज्ञ नै सफल भएको अनुभूति भएको छ ब्राह्मणदेव।
अवश्य राजन, म पनि धन्य भएको छु।
महारानी, ब्राह्मणको स्वागतको लागि माला, दोसल्ला, दक्षिणा, टीका सबै बन्दोबस्त गर।
हुन्छ स्वामी।
यो ब्राह्मणदेव,
अरे राजन, आज यो सेवा सत्कार किसको लागि राजन? केवल म त तिम्रो यज्ञको दर्शन गर्नको लागि आएको।
यो
आज राजा बलिले सयौँ अश्वमेध यज्ञ गरेको छ रे भनेर खबर पाएको थिएँ। त्यही खबर अनुरूप आज तिम्रो यज्ञको दर्शनको लागि आएको। म अत्यन्तै धन्य भएको छु राजन। यो तिम्रो यज्ञ अनि यो तिम्रो यज्ञको सारा व्यवस्था देख्दा म अत्यन्तै प्रसन्न भएको छु राजन।
ब्राह्मणदेव, आज यो यज्ञको पनि अन्तिम यज्ञ हो। यो यज्ञ पश्चात मेरा गुरुको आज्ञा अनुसार म स्वर्गलोकको महाराज इन्द्र बन्नेछु।
ओहो, यो त अति उत्तम।
यो अवस्थामा यो यज्ञको समापनको समयमा हजुर मेरो यज्ञमा पाल्नु भएको छ। यो समयमा म हजुरको स्वागत सत्कार नगरिकन म कसरी रहन सक्छु र ब्राह्मणदेव?
ओहो राज,
म हजुरको केही सेवा।
मलाई यो सेवा सत्कार यो त केही जरुरत थिएन, तर पनि तिमीले भनिहाल्यौ, ठिकै छ राजन।
के ब्राह्मणदेव, आज म साँच्चै नै प्रसन्न छु। हजुरको आगमनले यो यज्ञ सफल भएको छ। हजुर जस्तो ब्राह्मणको सेवा गर्न पाउनु हामी जस्तो दानव राजलाई अहोभाग्य हो। हे ब्राह्मणदेव, अब भन्नुहोस्, म हजुरलाई के टक्र्याउँ, के लिन चाहनुहुन्छ मबाट?
अवश्य राजन। बस राजन, म कुनै यज्ञमा तिमीसँग लिन आएको होइन। बस राजा बलिले आज यो नर्मदा नदीको तटमा सयौँ यज्ञ गरेको छ रे भनेर बस तिम्रो यज्ञको दर्शन गर्न आएको राजा।
होइन प्रभु,
मलाई कुनै चिजको लोभ लालच आदि केही वस्तुको आवश्यकता छैन, बस तिम्रो यज्ञ दर्शन गरे, अब मलाई बिदा देऊ राजा।
त्यसो होइन प्रभु। आजसम्म जति पनि ब्राह्मणहरू मेरो यज्ञमा आए, मैले कसैलाई खाली हात फर्काएको छैन। हजुर त झन् यति सुन्दर ब्राह्मण हुनुहुन्छ, सानो हुनुहुन्छ, केही कुराको त आवश्यकता अवश्य नै छ।
नाइ नाइ,
त्यसैले भन्नुहोस्, जे लिन चाहनुहुन्छ म त्यो दिन तयार छु।
बस राजन, मलाई यो धन दौलत मणि माणिक्य यी सारा वस्तुको लोभ नदेखाऊ। म त भर्खरै जनेऊ संस्कार गरेर आएको ब्राह्मण हुँ। मलाई बरु दिनै इच्छा छ भने एक मुठी भिक्षा देऊ, होइन भने मलाई केही चिजको आवश्यकता छैन, बरु मलाई बिदा देऊ राजन।
त्यसो होइन प्रभु, मैले भनिहालेँ नि, आजसम्म जति पनि ब्राह्मणहरू आएका छन् मैले कसैलाई खाली हात फर्काएको छैन। हे प्रभु, कृपा गरेर केही त दान लिनुहोस्। के लिनुहुन्छ? सुन, चाँदी, हिरा, मोती, मणि, माणिक्य, धन दौलत के दिउँ हजुरलाई?
बस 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 राजन, यो सुन चाँदी हिरा मोती मणि माणिक्य यी सारा वस्तुको लोभ मलाई नदेखाऊ। यो व्यक्ति लोभमा पऱ्यो भने त चुर्लुकै डुब्छ। त्यसैले मलाई यी सारा केही वस्तुको आवश्यकता छैन। बस यज्ञ दर्शन गरेँ, अब म जान्छु राजन।
त्यस्तो कदापि हुँदैन प्रभु। मेरो यज्ञमा आएपछि खाली हात जानै मिल्दैन। केही न केही त लिनुहोस्। के लिनुहुन्छ?
ठिक छ,
राज्य नै इच्छा छ भने पनि म कुनै राज्यको राजा बनाइदिनेछु हजुरलाई।
भयो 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 राजन। यो राज्य धन दौलत सम्पत्ति आदिको त मलाई केही आवश्यकता छैन, तर तिमीले आज मलाई केही लिन्न भन्दा भन्दै पनि तिमीले बाध्य बनायौ राजन। यदि मैले केही नलिकन जानै मिल्दैन भन्छौ भने म तिमीलाई एउटा चिज माग्छु कि मलाई दिन प्रदान गर्छौ?
हो प्रभु, अवश्य मागेर त हेर्नुहोस् प्रभु। हजुरले जे माग्नुहुनेछ म त्यो दिन तयार छु। भन्नुहोस् के लिन चाहनुहुन्छ?
त्यसो भने बाचा गर राजन।
मेरो बाचा भयो, यो महाराज बलिको बाचा भयो प्रभु। हजुरले जे माग्नुहुन्छ म त्यो दिन तयार छु ब्राह्मणदेव।
ठिक छ राजन, यदि तिमी दिन तयार छौ भने म मागौँ त राजन?
अवश्य माग्नुहोस् प्रभु, जे चाहनुहुन्छ त्यो माग्नुहोस्, हामी पुरा गर्नेछौँ, होइन त महारानी?
त्यसो भने यदि तिमी दिनै चाहन्छौ भने यी मेरा पाउले नापेर मलाई 3 पाइला भूमि प्रदान गर राजन।
के सुन्दैछु महारानी? म भन्दैछु हात्ती घोडा सुन चाँदी मणि माणिक्य माग्नुहोस् भनेर यी ब्राह्मण माग्दैछन् यति सानो पाइलाले 3 पाइला जमिन। के ब्राह्मणदेव, यो के सुन्दैछु म?
हो
यति सानो पाइलाले 3 पाइला जमिन मागेर के चाहिँ गर्नुहुन्छ हजुरले यो 3 पाइला जमिनले?
बस राजन, यदि तिमीलाई दिने इच्छा छ भने 3 पाउ जमिन प्रदान गर, होइन भने यो धेरै कुरा गरिरहन आवश्यकता छैन।
एक साथ छ प्रभु, भूमिदानकै समय छ, भूमि नै माग्नु भएको छ हजुरले, तर पनि जम्मा 3 पाइला जमिनले के चाहिँ गर्नुहुन्छ र प्रभु हजुरले लिनुहुन्छ?
मलाई त्योभन्दा बढीको आवश्यकता मलाई जुन चिजको आवश्यकता, जति चिजको आवश्यकता छ त्यसले नै मेरो यो जीवन चल्छ भने मलाई त्योभन्दा बढी लिनु छैन राजन।
प्रभु,
यदि तिमी दिन चाहन्छौ भने 3 पाइला जमिन देऊ, होइन भने मलाई त्यो पनि चाहिँदैन राजन।
अवश्य नै म दिनको लागि तयार छु प्रभु। मैले बाचा गरिसकेको छु, हजुरले जे माग्नुहुन्छ त्यो दिन्छु भनेर म मेरो बाचा पुरा गर्न चाहन्छु।
त्यसो भए
जहाँबाट इच्छा हुन्छ त्यहाँबाट नाप्न सक्नुहुनेछ, नाप्नुहोस् प्रभु।
होइन होइन राजन, एउटा ब्राह्मण पुत्र हुँ, बिना सङ्कल्पको कुनै दान लिने दिने मैले सक्दिनँ।
सङ्कल्प
त्यसैले अब सङ्कल्पको तयारी गर।
ठिक छ प्रभु,
सङ्कल्प गरेर मलाई दान प्रदान गर्यो भने अवश्य पनि म लिनेछु राजन।
म सङ्कल्पको लागि पनि तयार छु। त्यसको लागि म मेरो कुलगुरु शुक्राचार्यलाई आग्रह गर्नेछु। गुरुदेव,
राजन, मेरो आवश्यकता पर्यो राजन।
गुरुदेव, हो प्रभु।
ल भन राजन, के सेवा गरौँ तिम्रो लागि?
गुरुदेव, सेवा मेरो भन्दा पनि मेरो अतिथि ब्राह्मणको सेवा गर्नुपर्ने समय आएको छ। गुरुदेव,
भन।
मैले यी ब्राह्मणलाई अघिदेखि नै भनिरहेको छु, के लिनुहुन्छ, जे चाहनुहुन्छ त्यो दिन्छु भनेर भनेको थिएँ, बाचा पनि गरेको थिएँ। यी ब्राह्मणदेव भन्दै हुनुहुन्छ मलाई अरू कुनै कुराको आवश्यकता छैन बलि, मात्र मलाई एउटै कुराको आवश्यकता छ, त्यो हो मेरो लागि 3 पाइला जमिन देऊ भनेर।
अरे
र त्यो जमिनको दानको बाचा मैले गरेँ पनि। अब सङ्कल्पको लागि मैले हजुरलाई आग्रह गर्दछु प्रभु।
भनेपछि एउटा सुन्दर बालक बटुक तिम्रो द्वारमा 3 पाउ जमिनको अभिलाषा लिएर आएको छ।
हो हो प्रभु,
पक्कै पनि यसमा केही न केही रहस्य लुकेको छ, बुझ्यौ राजन? त्यसैले तिमीले चिनेका छौ यो ब्राह्मणलाई।
यी ब्राह्मणलाई
देख्दाखेरि तिमीलाई सामान्य लागेको होला, तर यो सामान्य ब्राह्मण बटुक होइन राजन। मैले भनेको मान, यो सङ्कल्प बन्द गरे राजन।
कदापि हुने छैन प्रभु।
कस्तो कुरा गर्दैछौ राजन?
मैले बाचा गरिसकेको छु, आफैले बाचा गरेर आफ्नै बाचा म कसरी तोडु प्रभु?
अरे राजन, मैले ध्यान दृष्टिले विचार गरिसकेको छु। स्वयं विष्णु छत्र आज तिम्रो यज्ञमा तिम्रो सारा सर्वस्व 3 पाइलाको लागि, तिम्रो सारा सर्वस्व लुट्नको लागि आज एउटा ब्राह्मण बटुकको भेषमा आएको छ राजन।
यो कदापि हुन सक्दैन प्रभु। साक्षात् नारायण भगवान आज मेरो यज्ञमा, जो यज्ञको हर्ता कर्ता छ उनै मेरो यज्ञमा कसरी सफल? यो हुन सक्दैन प्रभु, क्षमा गर्नुहोस् प्रभु।
अरे राजन, तिम्रो कुल पुरोहित भएर तिम्रो हितको लागि आजसम्म मैले 79औं यज्ञ समापन गरेँ। आज यो 100औं यज्ञको अन्तिम समयमा मैले भनेको कुरा मान्दैनौ तिमी?
प्रभु, अघिसम्म त हजुर नै भन्दै हुनुहुन्थ्यो भूमिदान गर, जमिन दान गर, तिमीले स्वर्गलोक प्राप्त गर्छौ भनेर।
हो राजन, मैले भनेको थिएँ, तर एउटा सत्पात्र ब्राह्मण खोजेर भूमिदान गर भनेको थिएँ। तिमीले त एउटा छल गरेर आएको एउटा ब्राह्मण बटुकलाई 3 पाइला भूमि दिन खोज्दैछौ राजन।
प्रभु,
त्यही भरेर तिमी यो सङ्कल्प तुरुन्त बन्द गर राजन, होइन भने तिमी अनिष्ट हुनेछ राजन।
प्रभु, चाहे जे होस् म आफ्नो बाचाबाट पछि हट्ने छैन।
अरे राजन, बाचा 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 सुन। स्त्रीषु नर्म विवाहे च मृत्यर्थं प्राण संकटे गो ब्राह्मणा हिंसार्थं न नृत्यं जुगुप्सित राजन। यानि कि कुनै स्थानमा एउटा वर र वधुको विवाह हुँदैछ, कारणवश तिनीहरूको विवाह रोकिएको छ, तिम्रो एउटा झुटले उनीहरूको दाम्पत्य जीवन सुखमय बित्छ भने त्यो ठाउँमा झुट बोलेर कुनै पाप लाग्दैन। कसैको प्राण सङ्कटमा परेको छ, त्यस्तो ठाउँमा पनि झुट बोलेर कसैको प्राण बच्छ भने त्यो ठाउँमा पनि झुट बोलेर पाप लाग्दैन। ब्राह्मणको निन्दा हुँदैछ, गौ हत्या हुँदैछ, यस्तो ठाउँमा पनि झुट बोलेर ब्राह्मणको जीवन बच्छ र गौको जीवन बच्छ भने त्यो ठाउँमा पनि झुट बोलेर पाप लाग्दैन। र कसैको देशै सङ्कटमा छ, यस्तो अवस्थामा पनि झुट बोलेर पाप लाग्दैन राजन। त्यसैले बोलिदेऊ झुट, बन्द गर यो सङ्कल्प।
प्रभु, बलि राजाबाट यो कदापि सम्भव छैन।
ठिक छ राजन, यदि
म झुट बोलेर आफ्नो वचन पुरा, आफ्नो वचनलाई तोड्न सक्दिनँ, त्यसैले प्रभु क्षमा गर्नुहोस्।
ठिक छ राजन, यदि तिमी आफ्नो जिद्दीबाट पर हट्दैनौ भने मलाई पनि तिम्रो यो यज्ञमा बस्नु छैन। विनाशकाले विपरीत बुद्धि, जे मन लाग्छ त्यही गर राजन।
ठिक छ, ठिक छ, कुनै चिन्ता छैन मलाई।
राजन, अरे राजन,
आफ्नो वचन पुरा गर्नको लागि म प्राणै दिन त तयार छु भने
राजन होइन, के भएको छ?
अरू के कुरा?
किन विलम्ब गरिरहेको छौ राजन?
हे ब्राह्मणदेव, सङ्कल्पको लागि म तयार छु, उठ्नुहोस्।
अनि कतै तिम्रो गुरु चेलाको कर्म नमिलेको भए छोडिदेऊ, मलाई चाहिँदैन, म जान्छु राजन।
होइन प्रभु, म आफ्नो वचन, म आफ्नो प्रणमा अडिग छु। हजुर पनि ब्राह्मण हुनुहुन्छ, सङ्कल्प हजुरले नै गरेको छ।
त्यसो भने जलको धारा लगाऊ, जौतिल कुश हातमा ल्याऊ राजन।
महारानी, सुवर्ण कलश लिएर आऊ सङ्कल्पको लागि।
अवश्य राजन।
महारानी, यो कलशबाट किन पानी आइरहेको छैन? यसको कलशको मुख सफा गर त।
अरे राजन, यो कस्तो कर्म गर्यौ तिमीले? आज तिम्रो हितको लागि आजसम्म तिम्रो कुल पुरोहित बनेर तिम्रो सारा सर्वस्व लुट्टबाट आज बचाउँछु भनेर त्यो करुवाको टुटीमा गएर मैले आँखा राखेको थिएँ, तर आज तिमीले मेरो आँखा पनि फुटाइदियौ राजन। त्यसैले अब म तिमीलाई श्राप दिन्छु राजन, सुन। अब तिमी यही क्षणमा सारा ऐश्वर्य कृतिबाट हीन हुनु परोस् र लक्ष्मीबाट पनि हीन हुनु परोस्। आज एउटा स्त्रीको हातबाट मेरो आँखा फुटायो र सधैँ स्त्रीहरूलाई शुक्र दोष रहिरहनेछ, बुझ्यौ? गए
चिन्ता नगर,
राजन, यो के भइरहेको छ?
मलाई कुनै भय छैन। मात्र आफ्नो वचनको मात्र अडिग छु म। चाहे सारा संसार किन मबाट पलायन नहोस्, मेरो सारा सम्पत्ति मबाट छुटोस्, तर पनि म वचन पुरा गर्नेछु। ब्राह्मणदेव, सङ्कल्प गर्नुहोस् हजुर।
ठिक छ राजन। ओम तत्सत ओम तत्सत ओम विष्णु विष्णु। पूर्व उच्चरित संकल्प सिद्धिरस्तु। राजा बलि त्रिपाद भूमिदान वामन भट्टको स्वरूप त्रिपाद भूमिदान तेन तुभ्यं वयं सम्प्रदते तस्सन्नमः। ल राजन, त्यो जौतिल कुश मेरो हातमा राखिदेऊ। त्यो जौतिल कुश मेरो हातमा राखिदेऊ राजन।
ल प्रभु, मैले जौतिल कुश समातेर हजुरको हातमा राखिदिएको छु। अब हजुरले जहाँबाट इच्छा हुन्छ त्यहाँबाट नाप्न सक्नुहुनेछ, किनकि यो सारा सम्पत्ति, यो सारा राज्य सबै मेरो हो।
अवश्य राजन।
कहाँबाट इच्छा छ त्यहीँबाट नाप्न सक्नुहुनेछ प्रभु।
अब म नाप्न सुरु गर्छु राजन, म आफ्ना नाप्न सुरु गर्छु।
नाप्नुहोस् प्रभु।
राजन,
प्रभु,
अघिसम्म त निकै घमण्ड गरेर यो सारा त्रिलोक ऐश्वर्य मेरै हो, हजुर के चाहनुहुन्छ भनेका थियो। मैले मेरा दुई पाइलाले तिम्रा सारा सर्वस्व, यो ब्रह्माण्डको सारा सर्वस्व मैले नापिसकेँ। अब यो भन, यो तेस्रो पाइला मैले कहाँ राखौँ राजन?
प्रभु,
मलाई यो तेस्रो पाइला राख्नको लागि स्थान देखाऊ।
हजुर त साक्षात् नारायण हुनुहुँदो रहेछ प्रभु। यो सारा ब्रह्माण्ड हजुरकै हो। दुई पाइलामा मेरा भएभरका सम्पत्तिहरू सबै नापिसक्नुभयो प्रभु। अब मसँग के छ र हजुरलाई तेस्रो पाइला राख्ने ठाउँ टक्राउ प्रभु?
अरे राजन, यो कस्तो कुरा गर्दैछौ? अघिसम्म निकै घमण्ड गरेर सारा सर्वस्व त्रिलोक मेरै हो, के चाहनुहुन्छ भनेर भन्नुभएको, अहिले तेस्रो पाइला राख्नको लागि ठाउँ छैन भन्दैछौ। यदि तिमी बाचाबाट वञ्चित भयो भने नागपासले बाँधेर तिमीलाई यहीँ लडाउनेछु र तिमीलाई ठुलो नरकको याचना हुनेछ, बुझ्यौ?
होइन,
त्यसैले तेस्रो पाइला राख्नको लागि स्थान देऊ मलाई।
चिन्ता नगर्नुहोस् प्रभु। हजुरले मेरो राज्य नाप्नुभयो, मेरा धन सम्पत्ति नाप्नुभयो, यी सारा प्रजाहरू त नाप्नु भएको छैन नि प्रभु। मेरा यी सारा प्रजाहरू समक्ष भिक्षा मागेर ल्याएर भए पनि म हजुरलाई तेस्रो पाइला राख्ने ठाउँ अवश्य प्रदान गर्नेछु। मलाई केही समय अवश्य दिनुहोला प्रभु।
ठिक छ राजन, ठिक छ, जाऊ।
विलम्ब नगर। ब्राह्मण बटुकलाई धेरै बेर कुराएर राख्न उचित हुँदैन। त्यसैले जाऊ र यो कर्मलाई चाँडोभन्दा चाँडो निवृत्त गर राजन, जाऊ।
अवश्य प्रभु। हे महारानी, दानपात्र लिएर तयार हो। हे प्रजा हो, म आज साह्रै आपतमा परेको छु। मेरो वचन पुरा गर्नको लागि म हजुरहरू समक्ष भिक्षा माग्न आइरहेको छु। मेरो वचन पुरा गर्नको लागि मलाई भिक्षा दिनुहोला।
आज बलिराजा घर घरमा भिक्षाटन गर्नको लागि आउँदै हुनुहुन्छ। त यसै समयलाई।